दैनिकी उपासना सुनिरहनु भएको सम्पूर्ण ख्रीष्टको जनहरू, मेरो तर्फबाट जयमसीह छ। आउनुहोस्, यो सुन्दर बिहान हामी परमेश्वरको वचन सुन्नेछौँ। मेरो साथीहरू, आज आशाको दिन हो। आज हामीसँग आशा छ कि परमेश्वरले हाम्रो जीवनमा केही नयाँ काम गर्नुहुनेछ। अघिको दिन, विगतका दिन, गएका दिनहरूमा भएको कुराहरू नसम्झनुहोस्। परमेश्वरले आज हाम्रो लागि एउटा नयाँ काम गर्दै हुनुहुन्छ। हामी त्यसै अनुसार बाँच्नेछौँ। र आज उहाँले हामीलाई भजन सङ्ग्रह 87 अध्याय 78, chapter 78 verse 53, 53 पद अनुसार बाँच्न सिकाउनु हुन्छ। बाइबलले भन्छ, उहाँले तिनीहरूलाई सुरक्षा साथ डोराउनु भयो, यसैले तिनीहरू डराइएनन्, तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो। Psalm chapter 78 verse 53। मेरो प्रिय पवित्र जनहरू, यो घटनाले बताउँछ कि कसरी इस्राएलीहरू लाल समुद्रको वरिपरि घेरिएका थिए। तिनीहरू पासोमा परे, त्रापमा परे, अर्कैतिर शत्रु आइरहेका थिए। लाल समुद्र तिनीहरूको लागि ठुलो बाधा थियो। त्यस समुद्रको कारणले तिनीहरू अघि बढ्न असमर्थ भए। उनीहरूले सोचे, अब हाम्रो निम्ति बाटो छैन, अब हामी अघि बढ्न सक्दैन। तर हेर्नुहोस्, परमेश्वरले कसरी काम गर्नुभयो। उहाँले अचम्म प्रकार त्यहाँ बाटो खोल्नुभयो। हाम्रो लागि पनि परमेश्वरले अचम्मको बाटोहरू खोल्नुहुन्छ। हामीलाई लाग्छ होला, किन प्रभु मेरो जीवन यस्तो, किन मेरो निम्ति बाटोहरू नखोलेको, जता हेऱ्यो समस्या कि समस्या मात्र छन्, दुःख मात्र छ, पीड मात्र छ, अशान्ति कुरा मात्र छ। तर याद गर्नुहोस्, तपाईको जीवनमा बाधा छ, शत्रुहरू छन्, तर हाम्रो परमेश्वरले बाटो नभए ठाउँमा बाटो बनाउन सक्नुहुन्छ। त्यति मात्र होइन मेरो प्रिय, तर जसरी इस्राएलीहरूका शत्रुहरूलाई नष्ट गर्नुभयो, त्यस्तै हाम्रो निम्ति पनि बाटो खोल्ने र शत्रुहरूलाई नाश गर्नुहुन्छ। एस्टरको पुस्तकमा पनि हामी देख्न सक्छौँ, एकजना ठुलो अधिकारी मानिस जसको नाम हामान थियो, जो इस्राएली प्रति दुष्ट थियो, जसले मोर्देकाईलाई मार्ने षड्यन्त्र गरे, तर परमेश्वर त्यसको ठिक विपरीत काम गर्नुभयो। मोर्देकाईको निम्ति तयार गरेको फाँसीको काठमा हामानलाई नै मृत्युदण्ड दियो। एस्टर 7 अध्याय 10 पदमा हामी पाउँछौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, आज त्यस्तै आशिष परमेश्वरले तपाईको जीवनमा पनि दिनुभएको, परमेश्वरले तपाईको बाटोहरू खोलिदिनु भएको होस्।
यस वचन पुराई सुनाइमा सबैजना परमेश्वर आशिष दिउन्। परमेश्वरको महिमाको लागि। आमेन। For the glory of God. Amen. God bless you all and have a nice day ahead.